कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 दोमिल्लाका 24 वर्षीय सुरेन्द्र सिंह माल 2072 सालमा भारतको जम्मू कश्मीर पुगेका थिए। कक्षा 12 को परीक्षा दिएर रोजगारीका लागि जम्मू कश्मीर पुगेका सुरेन्द्र 4 वर्षपछि घर फर्किए, तर युवाको रूपमा होइन, युवती बनेर। पठाउँदा छोरा आउँदा छोरी भएर आएपछि बुवा आमाले पनि अहिलेसम्म पत्याउन सकेका छैनन्।
न त त्यो हलो जोत्ने भयो, न त घाँस काट्ने भयो, के भन्ने त अब? मैले घरमा राख्ने हो, पाल्ने हो, तँलाई के के बिमार छ कसरी पुरा गर्ने? हामी पनि नगरेको मान्छे त कोही पनि छैन घरमा।
छोरा केटाकेटी बनिएर आयो। सारी सम्पत्ति हामीले उमारी लगाइराख्यौँ। गरिब मान्छे हो, चार बच्चा नि मेरा, चार बच्चा अन्त अहिले मेरो बच्चा तेस्रो साल अहिले ऊ आयो छोरी बनिएर आयो, कसो भयो?
घर परिवार मात्र होइन, सुरेन्द्रका बाल सखादेखि स्कुले साथी समेत पनि उनको अवस्था हेरेर छक्क परेका छन्। कसरी भयो त यस्तो? सुरेन्द्रको भनाइमा जम्मू कश्मीरको एउटा गेस्ट हाउसमा काम गर्दा दोब्बर तलब दिने प्रलोभन देखाएर उनको लिङ्ग परिवर्तन गरियो।
त्यो कारण बिमार हुन लाग्छौ, बिरामी हुन्छ, यो इन्जेक्सन लगाऊ ठिक हुन्छ भनेर भन्यो। मैले नाइ भनेको थिएँ, किनकि उनीहरूले पहिले पनि भनेको थियो नि, ऊ त्यो के भन्ने त्यसको नाम, उनले भनेको थियो कि पहिले लिङ्ग परिवर्तन गर्ने भने मलाई डर लागेको थियो केही काहीँ यस्तो त गर्ने होइनन् भनेर। अनि पछि त्यो हेड छ जो त्यो लट्ठी लिएर आयो, मैले भने लगाउँ नत्र हान्छन् पिट्छन् भनेर मैले त्यो इन्जेक्सन लगाएँ। इन्जेक्सन लगाएपछि मलाई बिल्कुल थाहा छैन, मलाई यस्तो भएको 5 दिनपछि होस आयो। तल पिसाबको थैली टाँगेको छ, तल यहाँतिर पट्टी लगाएको छ। यस्तो गर्दाखेरि मैले थाहा पाएँ कि मलाई यस्तो बनाएको यिनीहरूले। अनि सोच्दा सोच्दा रुन थालेँ, के सोचिरहेको थियो अनि के भयो यहाँ भन्ने।
लिङ्ग परिवर्तन गरेपछि 2 वर्षसम्म जम्मू कश्मीरका इलियास खानको कब्जामा राखेको र उनका छोरासँग राम्रो सम्बन्ध भएका कारण त्यहाँबाट नेपाल आउन सकेको सुरेन्द्रको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।